नेपालको संविधान अनुसार मौलिक हक र कर्तव्य। विशेष गरी मौलिक हक भनेको के हो त नेपालको सन्दर्भमा भन्दाखेरि नेपाली नागरिक भएको आधारमा, नेपाली नागरिक भएको आधारमा है, नेपाली नागरिक भएको अवस्थामा नभएको अवस्थामा त अन्य नै होला, तथापि पनि नेपाली नागरिक भएको आधारमा नागरिकले पाउने अधिकारलाई मौलिक हक भनिन्छ। यसलाई नागरिकको राज्य विरुद्धको हक पनि भनिन्छ, किनकि यो राज्यले प्रत्येक नागरिकलाई दिनको लागि बाध्यात्मक स्थिति आउँछ। अदालतले राज्यलाई यस मौलिक हकको कार्यान्वयन गर्नको लागि आदेश दिन सक्छ। त्यसैले यो राज्य विरुद्धको नागरिकको अधिकार भनेर चिनिन्छ। अब भाग 3 मा मौलिक हक र कर्तव्यहरू रहेका छन्। मौलिक हक पक्कै पनि जम्मा 31 वटा रहेका छन्। धारा 48 मा त कर्तव्य भइहाल्यो। धारा 16 देखि 46 सम्म मौलिक हकहरू रहेको छ भने 47 मा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था रहेको छ। अब यसलाई परीक्षाको महत्त्वको दृष्टिले पढ्दाखेरि हो भने कण्ठै गर्नुपर्ने हुन्छ। सो स स स न्याय यानी छु स धासु गोसो बासी। यहाँनिर बासी भन्दाखेरि स्वच्छ वातावरणको हकलाई मैले वा मात्रै लिएको छु। आफै कसैले गोसो सोसी, किनकि स्वच्छ वातावरण हो नि त, गोसो सोसी पनि भन्ने गरेको पाइन्छ। मैले चाहिँ वातावरणबाट बासी भनेर लिएको छु। भा रो स्र स्वा खा आ म बा द जे सा सा ओ देशम भनेर पढ्ने चलन छ। यसलाई कण्ठै गर्नुपर्ने हुन्छ परीक्षाको दृष्टिले। जान्ने हिसाबले त तलका व्यवस्थाहरू जाने पनि हुन्छ। अब मैले यसलाई चाहिँ यसरी नै कण्ठ गरेर पनि पढ्न सकिन्छ भने अर्को कुरा कथा, कविता, इतिहास के के हो त बनाएर पनि पढ्न सकिने भयो। जस्तै मैले एउटा उदाहरणको लागि स्वच्छ वातावरणमा 31 वर्षमा पढाइसकियो भनेको स्वच्छ वातावरण 30 मा छ, अनि 31 मा के छ त शिक्षा सम्बन्धी हक छ, त्यो पनि भाषा संस्कृतिमा। 32 मा के छ भाषा संस्कृतिमा। यसरी तीनवटा जान्न सकिन्छ एकैचोटि। त्यसपछि के हुन्छ, 33 वर्षमा रोजगार पाइयो, त्यसपछि श्रम गर्न थाल्यो। 33 मा रोजगार सम्बन्धी हक छ भने श्रम सम्बन्धी हक 34 मा रहेको छ। यसरी गर्न सकिन्छ भनेर यहाँ एउटा उदाहरण दिएको छु। अब 37 देखि 38 39 को कुरा छ। बीचमा मैले 34 र 35 छोडिदिएँ, 35 र 36 छोडिदिएँ। 37 मा घर बनाइयो भनेको 37 मा आवास सम्बन्धीको हक छ। 38 मा बेहुली ल्याइयो भनेको 38 मा महिला सम्बन्धी हक, अर्को वर्ष बच्चा पाइयो। 39 मा बालबालिकाको हक। यसरी हामी आफैले सम्झिन सकिन्छ। सूत्र भनेको आफूले बनाउने, अरूले बनाएको कण्ठ गर्ने होइन, आफ्नै तरिकाले कसरी सम्झिन सक्छु त्यसै गरी बनाउन उपयुक्त हुन्छ। अर्को पनि तल मैले ल्याएको छु दजे सासा उदेशमको। दजे सासा उदेशम अन्तिमको 7वटालाई कसरी सम्झिन सकियो भने दलित र ज्येष्ठ नागरिकलाई सामाजिक न्याय हुने गरी सामाजिक सुरक्षा दिन पर्यो, उपभोक्तालाई देश निकाला गरे संवैधानिक उपचार छँदैछ भनेर मैले भनेको छु। यो जब माथि अर्को वर्ष बच्चा पाइएसम्म 39 सकिन्छ, 40 देखि उता चाहिँ दलित, त्यसपछि ज्येष्ठ नागरिक, त्यसपछि सामाजिक न्याय, अर्को सामाजिक सुरक्षा अनि उपभोक्ताको हक, देश निकाला विरुद्धको हक र संवैधानिक उपचारको हक भनेर भनिएको छ। यसरी जान्न सकिन्छ, आफ्नै ढङ्गले पनि पढ्न सकिने कुरा भयो। मैले भने जस्तै नै गर्नुपर्छ भन्ने छैन। अब 16मा हेर्दै जाउँ। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने छ। यसमा महत्त्वपूर्ण कुरा भनेको मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइँदैन भन्ने नै हो। सम्मानपूर्वक बाँच्न पाउने त छँदैछ। सबैभन्दा महत्त्वपूर्ण कुरा सम्मानपूर्वक बाँच्न पाउने हकमा के छ? मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भन्छ। स्वतन्त्रताको हक। स्वतन्त्रताको हक भनेको प्रत्येक व्यक्तिलाई 6वटा स्वतन्त्रता हुन्छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बोल्न पाइन्छ भनेको यो, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, हात हतियार लिएर भेला हुन पाइँदैन, शान्तिपूर्वक भेला हुन पाउँछ। राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपाल कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यावसायिक स्थापना सञ्चालन गर्ने स्वतन्त्रता। यसरी 6 खालको स्वतन्त्रता हुँदै पनि जे पाए त्यही चाहिँ गर्न पाइँदैन है भनेर यहाँ प्रतिबन्धात्मक वाक्यांश राखेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बोल्न पाइन्छ भन्दा पनि के के चाहिँ बोल्न पाइँदैन भन्ने पनि फेरि व्यवस्था रहेको छ। बोल्न त पाइयो, तर के के बोल्न पाइँदैन त?
अर्को शान्तिपूर्वक भेला हुन त पाइयो, तर कसरी भेला हुन पाइँदैन हैन। राजनीतिक दल खोल्न पाइयो, तर कस्तो खालको चाहिँ राजनीतिक दल खोल्न पाइँदैन त। सङ्घ संस्था खोल्न मिल्छ, तर कस्तो खालको चाहिँ सङ्घ संस्था खोल्न मिल्दैन। त्यस्तै नेपाल कुनै पनि भागमा आवत जावत र बसोबास गर्न पाइयो, तर कस्तो किसिमले आवत जावत गर्न पाइँदैन, कस्तो खालको व्यापार व्यवसाय गर्न पाइँदैन भन्ने कुराहरू तल प्रतिबन्धात्मक वाक्यांशमा उल्लेख गरिएको छ। तर भनेर हैन, के के हुने गरी चाहिँ प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाइएको छैन भनेर माथि दिइएको छ। अर्को खण्ड 2 को खण्ड ख ले के के भन्छ त, यो पनि रोक लगाउन सकिन्छ। खण्ड 3, खण्ड ग, खण्ड घ, खण्ड ङ, च, छवटा त जम्मा हैन, खण्ड च सम्म नै के हुन्छ प्रतिबन्ध लगाउन रोक लगाउन पाइन्छ भनेर चाहिँ भनेको छ। अर्को 18 मा छ समानताको हक। यो समानताको हक एकदमै महत्त्वपूर्ण हकहरूमध्येको एकदमै महत्त्वपूर्ण हक हो। हुन त तेस्रो महत्त्वपूर्ण हक हो, त्यही भएर तेस्रो नम्बरमा आयो। तथापि पनि परीक्षाको दृष्टिले जान्नुपर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हक समानताको हक म चाहिँ देख्छु। किन म कारण भन्दै जानेछु। कानुनको दृष्टिमा सबै समान हुन्छन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिँदैन। यो कुरा भइगयो, पहिलो शर्त नै हुन् भने सामान्य कानुनको प्रयोगमा विभिन्न अवस्था यो उत्पत्ति भयो, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्न पाइँदैन भनेर भनेको छ हैन। यसरी राज्यले नागरिकलाई पनि भेदभाव गर्न पाइँदैन। तर भनेर यहाँ विशेष व्यवस्था छ कि भेदभाव गर्न त पाइँदैन, सबै समान हुन्छन्, सबैलाई बराबर मान्नुपर्छ, तर भनेर विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन भनेपछि यो पछाडि परेका वर्गहरूलाई उत्थानको लागि, सशक्तिकरणको लागि, संरक्षणको लागि, विकासको लागि कानुन बमोजिम उनीहरूलाई विशेष व्यवस्था गरेर अगाडि ल्याउन पाइन्छ। त्यसको लागि चाहिँ समान हुनुपर्छ भन्ने हुँदैन भनेर भनेको छ कि सबै समान हो, किन अरूलाई चाहिँ कोटा दिइयो, किन अरूलाई आरक्षण दिइयो, किन हामीलाई छैन भन्न चाहिँ भन्ने कुराको रोक लगाउने यहाँ तर भनेर प्रतिबन्धात्मक वाक्यांशमा विशेष व्यवस्थाको उल्लेख गरिएको छ। यो चाहिँ त्यही भएर यो महत्त्वपूर्ण हुन आयो। अर्को छ उपधारा 5 मा एकदमै महत्त्वपूर्ण, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यो किन महत्त्वपूर्ण भयो भने महिलाको हक हो कि जस्तो लाग्छ कि हामीलाई, तर सोच्दाखेरि लिङ्ग भनेको महिला र पुरुष मात्र होइन। महिलाको हकले त महिलाको मात्रै कुरा गर्छ, महिला चाहिँ पुरुषबाट हेपियो भने त्यो चाहिँ हेपिन पाइँदैन भन्ने मात्रै कुरा गर्छ। तर यहाँ लैङ्गिक भेदभाव भन्नाले त पुरुष महिला तेस्रो लिङ्गी हुन सक्छ, हरेक खालको हुन्छ, सबैलाई बराबर हुनुपर्छ। पैतृक सम्पत्तिमा अंश पाउनुपर्छ, दाइजो होइन अंश पाउनुपर्छ, महिलाले पनि अंश पाउने भयो, पुरुषले पनि र अन्य लिङ्गीले पनि, तेस्रो लिङ्गीले पनि पाउने भयो भन्ने आधारमा यो समानताको हकमा यो पैतृक सम्पत्ति कुरा भयो, विशेष व्यवस्थाको कुरा भए हैन। अनि अर्को भेदभाव नगरिने कुराहरू महत्त्वपूर्ण कुरा भएर आयो। अर्को सञ्चारको हक, सञ्चारको हकमा श्रव्य दृश्य सामग्री छाप्न कसैलाई पनि प्रतिबन्ध लगाइँदैन भन्ने नै छ, तर भनेर फेरि के के गर्न पाइँदैन। सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, सङ्घीय इकाइ बीच यिनीहरू सबै छन्। यस्तो यस्तो गर्ने चाहिँ हामीले फेरि रोक लगाउन पाइन्छ है। त्यस्तो खालको सञ्चारको हक अन्तर्गत पनि सञ्चारको हक पाए भन्दैमा जे पाए त्यही छाप्न, जे पाए त्यही लेख्न पाइँदैन भन्ने किसिमले प्रतिबन्धात्मक व्यवस्था गरिएको छ। त्यस्तै यसको महत्त्वपूर्ण कुरा के छ भने त्यस्तो कसैले यदि छापिहाल्यो भने हैन, नछाप्नु पर्ने थियो छापिहाल्यो भने के छ त, त्यहाँ अलिकति एउटा अधिकार के छ, त्यो छापेकै आधारमा लेखेकै आधारमा चाहिँ सञ्चार माध्यमलाई बन्द गर्न, जफत गर्न वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन भनेको छ। लेख्ने मान्छेलाई कारबाही गर्ने, त्यसको सम्पादकलाई कारबाही गर्ने भन्ने कुरा छँदैछ, तर सञ्चार माध्यमलाई नै बन्द गर्ने, जफत गर्ने, दर्ता खारेज गर्ने काम गरिँदैन भनेर गरिएको छ। तथापि पनि भनेर फेरि प्रतिबन्धात्मक वाक्यांशमा नियमन गर्न चाहिँ पाइन्छ, सञ्चार माध्यमलाई नियमन गर्न ऐन बनाउन पाइन्छ भनेर उल्लेख गरिएको छ। अर्को छ यो 3मा उपधारा 3मा कुनै पनि सञ्चार साधनलाई अवरुद्ध नगरिने व्यवस्था छ। अब न्याय सम्बन्धी हक छ 20मा न्याय है। यसलाई चाहिँ 20 वर्षको हुँदा मैले कानुन पढेँ भन्न पाइयो कि, न्याय हो नि त हैन। 20 वर्षमा कानुन पढेँ, कानुन जाने भन्न पनि पाइन्छ। सम्झिनलाई धारा 20मा न्याय सम्बन्धी हक छ भन्नेलाई। महत्त्वपूर्ण कुरा के छ भने पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। कसैलाई चाहिँ पक्र्यो पुलिसले चाहिँ, पुलिसलाई रिस उठ्यो, कसैले पक्र भनेर कसैले भनिदियो, त्यसकै आधारमा पक्रेर थुनामा राख्न पुलिसले पाउँदैन। किन पक्राउ गरेको त्यसको कारणसहितको सूचना दिनुपर्छ, लिखित सूचना दिनुपर्छ, अनि मात्रै पक्राउ गर्न पाइन्छ। अब कानुन व्यवसाय रोज्ने कुरा हैन, अनि सल्लाह गर्ने कुराहरू छँदैछ। अब तल बरु उपधारा 3 मा हेरौँ। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ भनेर चाहिँ भनेको छ। बाटोको म्याद बाहेक 24 घण्टाभित्र। अरू कुराहरू उपधारा 5 मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। अभियुक्त भन्न सकियो, उसलाई अपराधी भन्न पाइँदैन प्रमाणित नभएसम्म। धारा उपधारा 5 माथि छुट्यो। तत्काल प्रचलित कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजाय भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिएभन्दा बढी सजाय दिइने छैन। कसुर गर्दाको अवस्थामा के जे कानुन थियो त्यो मात्रै सजाय दिनुपर्छ। मानव 2074 साल अगाडि बहुविवाह बदर नहुने अवस्था कानुन थियो भने 2074 अगाडि बिहे गरेकोलाई, बहुविवाह गरेकोलाई अहिले 2074 पछि बहुविवाह गर्न पाइँदैन भन्ने चाहिँ कानुन आयो भनेर अहिले कारबाही गर्न सजाय दिन पाइँदैन। त्यतिखेर कानुनले उसलाई गर्न छुट दिन्थ्यो र नि उसले गरे हो। त्यसैले यो चाहिँ कानुन जतिखेर घटना घट्यो त्यतिखेर कानुनमा जे थियो व्यवस्था त्यही अनुसारको मात्रै कारबाही गर्न पाइन्छ भनेर भनिएको छ। उपधारा 6 मा हेरौँ। कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन। एउटै व्यक्तिलाई एउटै कसुरमा एउटै अदालतमा, फरक फरक अदालतमा होला हैन, एउटै व्यक्तिलाई एउटै कसुरमा चाहिँ फैसला चित्त नबुझे पुनरावेदन गर्ने कुरा छँदैछ, तर पटक पटक त्यही मुद्दा चाहिँ एउटै व्यक्तिलाई लगाइराख्न पाइँदैन। अर्को त 7 मा छ, आफू विरुद्ध साक्षी हुन बाध्य पारिँदैन। 8 मा छ, आफूलाई गरेको कारबाहीको जानकारी पाउने हक हुन्छ। 9 मा छ, यो स्वच्छ सुनवाईको कुरा भयो, स्वतन्त्र निष्पक्ष अदालत हुनुपर्छ, न्याय कसैको चाहिँ प्रभावमा पार्नु हुँदैन न्यायपालिका भन्ने कुरा हो। 10 मा छ, असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। कोही असमर्थ छ, गरिब छ, पैसा तिर्न सक्दैन भने उसले फ्रीमा वकिल पाउनुपर्छ भन्ने कुरा हो यो। अपराध पीडितको हक, कुनै पनि अपराधबाट कोही पीडित भयो भने उसलाई के गर्नुपर्छ, पुनर्स्थापना हुनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ भन्ने व्यवस्था रहेको छ। र अर्को चाहिँ यो मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुन्छ भनेर भनेको छ। यातना विरुद्धको हक, यो पनि अलिकति महत्त्वपूर्ण देखिन्छ। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनेको छ। यसलाई चाहिँ केसँग हामीले जोडेर हेर्न सकिन्छ भने योभन्दा अगाडि प्रहरी प्रशासनले कसैलाई, अभियुक्तलाई पनि पक्रेर लगेर थर्ड डिग्री टर्चर दिने भन्ने शब्द नै थियो नि हैन। टर्चर दिने, शारीरिक मानसिक यातना दिएर उसलाई आफ्नो अपराध, आफ्नो कसुर कबुल गर्न लाइन्थ्यो, तर त्यसो गर्न पाइँदैन, अनुसन्धान गर्नुपर्छ अनि उसलाई प्रमाणित गर्नुपर्छ भनेर भनिएको छ। कुटेर अथवा चाहिँ बिजुलीको झट्का दिएर, थर्ड डिग्री टर्चर दिएर उनलाई जबरजस्ती आफ्नो कसुर कबुल गराउन पाइँदैन। 23 मा रहेको छ निवारक नजरबन्द विरुद्धको हक। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन। निवारक नजरबन्दमा राख्न सकिन्छ, तर कुन कुन अवस्थामा सकिन्छ, राख्न सकिन्छ माथि उल्लेख गरिएको छ हैन।
अर्को निवारक नजरबन्दमा राखेको व्यक्तिबारे निजको परिवार सदस्यले जानकारी पाउन पर्छ भन्ने व्यवस्था रहेको छ। कसैलाई बदनियतपूर्वक निवारक नजरबन्दमा राखियो भने उसलाई क्षतिपूर्ति पाउने हक हुनेछ। छुवाछुत तथा भेदभाव विरुद्धको हक। यो चाहिँ छुवाछुत तथा भेदभाव भनेको फेरि दलित समुदायको कुरा मात्र होइन, यो भनेको जातिको आधारमा हुनसक्छ, पेसाको आधारमा हुनसक्छ। छुवाछुत हुन्छ नि त, फलाना पेसा गर्ने भनेको नराम्रो, न सानो मान्छे, हामी चाहिँ हामी ठुलो मान्छे भन्ने हुनसक्छ नि त होइन। पेसा, व्यवसाय, शारीरिक अवस्था विभिन्न कारणले चाहिँ कुनै पनि आधारमा कसैलाई छुवाछुत भेदभाव गर्न पाइँदैन भनेर भनेको छ। कुनै पनि अवस्थामा सेवा वितरण गर्दा होस् होइन, अब त अथवा त्यस्तो शब्द नै प्रयोग गर्न पाइँदैन भन्ने कुराहरू, कार्यस्थलमा पनि भेदभाव गर्न पाइँदैन। यसरी यस्तो गरियो भने दण्डनीय, यो कार्य दण्डनीय अपराध हुनेछ र क्षतिपूर्तिको हक पनि रहेको छ। सम्पत्तिको हक, यस सबैलाई प्रत्येकलाई सम्पत्तिको हक हुन्छ, आफूले कमाएको सम्पत्ति राख्न पाउने हक हुन्छ भनेर सम्पत्तिको हक को व्यवस्था गरिएको छ। आफ्नो व्यक्तिगत सम्पत्ति, आफ्नो सम्पत्ति आफ्नै अधिकारमा हुन्छ भनेर। यहाँ दुईटा कुरा छ मैले चाहिँ जानेको। प्रगतिशील करको मान्यता अनुरूप प्रगतिशील कर भन्ने शब्द महत्त्वपूर्ण छ सम्पत्तिको हकमा, र अर्को सम्पत्ति भन्नाले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ भनेर अर्को महत्त्वपूर्ण बुँदा छ। बौद्धिक सम्पत्ति र प्रगतिशील करको कुरा सम्पत्तिको हकमा महत्त्वपूर्ण बुँदाहरू हुन्। अरू भनेको सार्वजनिक हितका लागि कसैको सम्पत्ति अधिग्रहण गर्न सक्ने व्यवस्थाहरू रहेको छ। अरू भनेको अधिग्रहण गर्दा ऐन अनुसार गर्ने, कानुन अनुसार गर्ने भन्ने कुरा छ। त्यस्तो सट्टा अरू कुनै सार्वजनिक हित सम्पत्ति प्रयोग गर्न सक्छ भनेको छ। धार्मिक स्वतन्त्रताको हक 26मा, धार्मिक स्वतन्त्रताको हकमा एउटा चाहिँ पहिलो कुरा भनेको सबैलाई आफ्नो आस्था अनुसारको आफ्नो धर्म मान्ने स्वतन्त्रता हुन्छ, अभ्यास गर्ने पाउँछ। कुनै पनि धर्म मान्नलाई नमान्नेलाई प्रतिबन्ध लाउन पाइँदैन एउटा कुरा। त्यसपछि दोस्रो कुरा भनेको आफ्नो धार्मिक सङ्घ संस्था गोठीहरू सञ्चालन गर्ने, संरक्षण गर्ने हक हुन्छ उसलाई। तेस्रो कुरा भनेको चाहिँ कसैलाई कुनै पनि धर्म मान्न बाध्य पार्नु हुँदैन, लोभ लालच देखाएर अथवा उसलाई झुक्क्याएर धम्क्याएर कसैलाई धर्म परिवर्तन गराउन पाइँदैन। र अर्को चाहिँ कसैको धर्म परिवर्तन गराउने, अर्को धर्ममा फेरि खलल गर्न पाइँदैन, डिस्टर्ब गर्न पाइँदैन कि अरूको धर्मलाई, मानिराखेको धर्ममा हामी गएर डिस्टर्ब गरिदिनु हुँदैन भन्ने कुरा छ। 27मा छ सूचनाको हक। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको विषयको सूचना माग्ने र पाउने हक हुनेछ। यसलाई RTI पनि भन्छन् कि राइट टु इन्फर्मेसन। यो RTI भन्ने चाहिँ नेपालमा पनि अब चल्न थालेको छ धेरै, सूचनाको हक माग्ने व्यवस्थाहरू। अब अरू देशहरूमा चाहिँ RTI भन्ने चाहिँ धेरै नै प्रभावकारी ठानिएको छ अहिलेसम्म यो भ्रष्टाचार न्यूनीकरणको लागि। कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाहरू भनेर तोकिएको हुन्छ, त्यो सूचना पनि फेरि कसैलाई दिन बाध्य हुने छैन भनेको छ। गोपनीयताको हक, प्रत्येक व्यक्तिको आफ्नो व्यक्तिगत कुराहरू सार्वजनिक होइन कि आफ्नो व्यक्तिगत कुरा चाहिँ गोप्य राख्न पाउने हक हुनेछ। शोषण विरुद्धको हक, कसैलाई पनि कुनै आधारमा शोषण गर्न पाइँदैन भन्ने कुरा नै हो। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा। हाम्रो धर्ममै यस्तो छ, हाम्रो त संस्कारै यस्तो, परम्परा नै यस्तो चलिआएको भनेर पनि कसैलाई शोषण भने गर्न पाइँदैन। त्यस्तै शोषण विरुद्धको हकमा नै बेचबिखन गर्न, दास वा बाँधा बनाउन नपाइने व्यवस्थाहरू पनि रहेको छ। अनि अर्को कुरा, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइँदैन, तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन भनेर भनिएको छ शोषण विरुद्धको हकमा। स्वच्छ वातावरणको हक, अब 30मा पुगिसक्यो। स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणमा 31 वर्षमा पढाइ सकाएँ भन्न कि थियो नि त होइन। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। यदि वातावरण प्रदूषण ह्रासबाट कसैलाई क्षति भएमा क्षतिपूर्ति पाउने हक पनि हुनेछ। अर्को छ शिक्षा सम्बन्धी हक, यो पनि महत्त्वपूर्ण हककै रूपमा मानिन्छ अध्ययनको दृष्टिले।
हुन त मौलिक हकहरू सबै महत्त्वपूर्ण भएर व्यवस्था गरिएको हो, तर मैले चाहिँ यहाँ भन्न खोजेको कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाहरू अथवा अध्ययनको दृष्टिले चाहिँ शिक्षा सम्बन्धीहरूलाई महत्त्वपूर्ण मानिन्छ भन्न खोजेको हो। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, यही नै छ एक नम्बरमा। दोस्रोमा रहेको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क। आधारभूत तहसम्मको शिक्षा भनेको चाहिँ अनिवार्य निःशुल्क पाउनुपर्छ। त्यसपछि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउनुपर्छ। माध्यमिक तहसम्म चाहिँ कुनै पनि विद्यालयले शिक्षा दिने नाममा फी उठाउन पाइँदैन, शुल्क उठाउन पाइँदैन भनेको। तथापि निजी विद्यालयहरू हकमा त लागू हुन सकेको छैन, हुँदैन। सरकारले नै त्यस्तो पढाउने व्यवस्था गरिदिनु पर्यो भन्ने कुरा हो। कोही सरकारले फ्रीमा पढाउँदा पढाउँदै पनि पैसा तिरेर निजीमा पढाउँछु पढ्छु भन्यो भने त्यसलाई रोक्ने कुरा भएन, व्यक्तिगत स्वतन्त्रताको कुरा भन्ने अघि नै आइसक्यो। त्यसपछि अर्को छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई माध्यमिक तहसम्म मात्रै हो भने अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई भने उच्च शिक्षासम्मै निःशुल्क शिक्षा पाउने हक हुन्छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्ग भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। निःशुल्क शिक्षा पाउँछन्, ब्रेल लिपि चाहियो दृष्टिविहीनलाई, जस्तो अपाङ्गता छ त्यस्तै खालको उनलाई शिक्षा दिनुपर्छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। मातृभाषाको शिक्षाको हक पनि रहेको छ। अर्को छ 32मा भाषा तथा सांस्कृतिक हक। आफ्नो भाषा संस्कृति जोगाउने प्रयोग गर्ने हक हुन्छ भन्ने कुरा हो। भाषा प्रयोग गर्न पाइन्छ। अहिले नेपालको संविधानले नै भाषा सांस्कृतिक हक, जस्तै प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेर भनेको छ। त्यसो हुनाले अहिले अड्डा अदालतमा, सरकारी कार्यालयमा कोही मान्छे कार्यालय आएर नेपाली भाषा मलाई आउँदैन, म आफ्नै भाषामा बोल्छु, आफ्नै भाषामा मलाई सेवा दिनुपर्छ भन्यो भने उसलाई नेपाली भाषा बोल्नै पर्छ, तेरो भाषामा म सेवा दिन सक्दिनँ भनेर कुनै पनि सरकारी निकायले उसलाई सेवा वञ्चित गर्न पाइँदैन। दोभाषी व्यवस्था गरेर भए पनि उनलाई सेवा दिनुपर्ने बाध्यात्मक व्यवस्था रहेको छ। यो पनि जानकारीको रूपमा मैले बताएँ। धारा 33मा रहेको छ रोजगारीको हक। रोजगारीको हक भनेको प्रत्येक नागरिकलाई रोजगारी को हक हुन्छ, शर्त भने हुन सक्छ भन्ने छ। प्रत्येक नागरिकलाई रोजगारी छनौट गर्न पाउने हक हुनेछ। तिमीले यो कामै गर्नुपर्छ, यो रोजगार गर्न पाउँदैनौ भन्ने र हामीले भन्न पाइँदैन, भलै त्यसमा शर्तहरू अवस्थाहरू उल्लेख होला हैन। श्रमको हक, प्रत्येक श्रमिकलाई उचित श्रमको अभ्यास हुनेछ भनेर भनेको छन्। 2मा प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर भनेको छ। यो महत्त्वपूर्ण, मैले किन यसलाई चाहिँ रेडमा हाइलाइट गरेँ भने योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्छ क्या प्रत्येक श्रमिकलाई। यो चाहिँ वास्तवमा नेपालमा लागू भएको देखिँदैन। इभन नेपालको ठुलो सरकारी क्षेत्रको हिस्सा ओगट्ने शिक्षकहरूको हकमा यो योगदानमा आधारित सामाजिक सुरक्षा अहिलेसम्म लागू गरेको छ। योगदानमा आधारित पेन्सन प्रणाली भनेर प्रशासन शाखातिर, प्रशासन क्षेत्रतिर काम गर्नेको लागि व्यवस्था गरिएको छ भने शिक्षा क्षेत्रतिर काम गर्नेको लागि व्यवस्था गरिएको छैन। यो हक अन्तर्गत पाइन्छ कि भन्ने पनि देखियो हैन। त्यसो हुनाले यसलाई चाहिँ यो श्रमको हक अन्तर्गत योगदानमा आधारित सामाजिक सुरक्षाको हक पूर्ण रूपमा कार्यान्वयन नभएको अवस्था देखिन्छ। प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। यो ट्रेड युनियन खोल्ने भनेको चाहिँ कर्मचारी सङ्गठनमा, शिक्षक सङ्गठनमा, श्रमिक सङ्गठनमा बस्न पाइन्छ भन्न खोजेको कुरा हो। तर भर्खरै मात्रै पनि शिक्षा मन्त्रालयले पार्टीको सदस्यता लिएका शिक्षकहरूलाई पार्टीको सदस्यता त्याग्न लागेको थियो। यो चाहिँ फेरि यसभित्र परेन, यो अधिकारभित्र पर्दैन। त्यो कुरा चाहिँ सिधै पार्टीको सदस्यता लिन पाइँदैन, तर पार्टी निकट भएका शिक्षक सङ्घ सङ्गठनहरू छन् त्यसमा सदस्य हुन पाइन्छ, कर्मचारीको सङ्घ सङ्गठनमा सदस्य हुन पाइन्छ, सिधै पार्टीको सदस्यता भने लिन मिल्दैन।
35मा रहेको छ स्वास्थ्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। माथि निशुल्कको त कुरा भइगयो। अहिले अस्पतालहरूमा कति 98 प्रकारका भन्छन् हैन, स्वास्थ्य चौकीतिर कति 40 प्रकारका भन्छन्, औषधिहरू फ्रीमै पाइन्छ। भन्न खोजेको कुरा चाहिँ सरकारले नै प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्नको लागि हो। अर्को दोस्रो कुरा भनेको कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। यसको मतलब चाहिँ कोही घाइते भयो, झगडाको कारण कोही चाहिँ ठुलो घाइते भयो अथवा केही एक्सिडेन्ट पर्यो भने पनि पहिला उनको ज्यान बचाउनु पर्छ। ज्यान त बचाउँदै गरौँला, यो त पुलिस केस हो, पुलिस केस गरेपछि मात्रै उपचार हुन्छ भन्ने उसलाई त्यत्तिकै छोडिदिन मिल्दैन, उसको ज्यान पहिले बचाउनुपर्छ भन्ने स्वास्थ्य सम्बन्धी हकले दिएको छ। यो पनि बिस्तारै परिवर्तन हुँदै जाने अवस्था रहेको छ। अर्को छ प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको बारेमा जानकारी पाउने हक हुन्छ। मलाई कुन औषधि दिइराखेको छ, मलाई कुन रोग लागेको छ, सबै मैले जानकारी पाउनुपर्छ यदि म उपचाररत रहे भने। सबैलाई समान पहुँचको हक हुन्छ स्वास्थ्य सेवामा। कर्मचारी हो, हाकिम हो, अगाडि स्वास्थ्य सेवा लिनुपर्छ भन्ने कहिल्यै पनि हुँदैन, समान पहुँच हुन्छ। अथवा धनीले पहिले, गरिबले पछि, गरिबलाई पछि भनेर भन्न पाइँदैन। अर्को छ स्वस्थ खानेपानी र सरसफाइमा पहुँचको हक हुन्छ सबैलाई भन्ने छ। 36मा छ खाद्य सम्बन्धी हक। सबैलाई खाद्य सम्बन्धी हक हुन्छ, कसैलाई पनि खाद्य वस्तुको अभावमा जीवन जोखिममा पार्न पाइँदैन। त्यस्तै खाद्य सम्प्रभुताको हक पनि कानुन बमोजिम हुने व्यवस्था रहेको छ। यो खाद्य सुरक्षा र खाद्य सम्प्रभुता भन्ने दुईटा शब्द छन्। यहाँ खाद्य सम्बन्धी हकमा भने खाद्य सम्प्रभुताको उल्लेख रहेको छ। खाद्यान्न जसले उत्पादन गर्छ उसैले नै बजारको मूल्य निर्धारण गर्न पाउनुपर्छ, बेच्ने कि नबेच्ने उसले नै निर्धारण गर्न पाउनुपर्छ। खाद्य सम्प्रभुताको हकले त्यसो भन्छ। आवासको हक। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेको कानुन बमोजिम भनेको छ। कानुन बमोजिम कसै कुनै ठाउँमा चाहिँ ठुला निर्माण गर्नु पर्यो र उसको इच्छा लिएर, उसको सहमति लिएर, लिखित सहमति लिएर अधिग्रहण गर्न पाइने एउटा कुरा हो भने अर्को चाहिँ सङ्कटकालीन अधिकार लागू हुँदाखेरि उसलाई आफ्नो वासस्थानबाट सार्न पनि पाइन्छ भन्ने व्यवस्था रहेको छ। महिलाको हक छ अर्को 38मा। यो पनि अध्ययनको दृष्टिले महत्त्वपूर्ण हुन आयो, परीक्षाको दृष्टिले हैन। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेछ। महिला भएकै कारणले उसले आमा बुवाको नामबाट नागरिकता नपाउने, महिला भएकै कारणले उसलाई अंश नपाउने जस्तो कुरा हुँदैन। बाबुआमाको जे छ नामदेखि लिएर सम्पत्तिसम्म उसको हक हुन्छ। महिला भएकै कारणले नलिने भन्ने हुँदैन। उनले लिँदिन भन्यो भने फेरि लिन पाउने हो, तर महिला भएकै कारणले पाउँदैनस् भन्न कसैले पाउँदैन। अर्को कुरा छ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेछ महिलालाई। प्रजनन स्वास्थ्यको कुरा छ, बच्चा पाउने या नपाउने भन्ने कुरा महिलाको आफ्नो हकको कुरा हो। पुरुषले पाउने भनेपछि पाउने, नपाउने भनेपछि नपाउने भन्न पाइँदैन। त्यही व्यवस्था रहेको छ अहिले। अब अहिले अर्को रहेको छ महिला विरुद्धको शोषणहरू गर्न पाइँदैन कुनै पनि आधारमा, नत्र क्षतिपूर्ति दिनुपर्छ भन्ने छ। अर्को 4 नम्बरको महत्त्वपूर्ण पोइन्ट छ, राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेश सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। समानुपातिक समावेश सिद्धान्त भनेको राजनीतिक क्षेत्रमा समानुपातिक दिन्छौँ नि हामी, स्थानीय तहदेखि सङ्घ प्रदेश सबैमा महिलाको सहभागिता सुनिश्चित छ, यसैलाई समानुपातिक समावेश सिद्धान्त भनिन्छ। 5मा छ महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक हुनेछ। अब सकारात्मक विभेद भन्छ, सकारात्मक विभेद गर्नुपर्छ महिलालाई, गर्न पाइन्छ भनेको चाहिँ महिलाको हकले। सकारात्मक विभेदको एउटा उदाहरण म दिन्छु। नेपालको कर्मचारी प्रशासनमा सेवा प्रवेश गर्ने उमेर भनेर 35 वर्ष निर्धारण गरिएको छ, तर महिलाले भने 40 वर्ष उमेर हदसम्म सेवा प्रवेशको अवसर प्राप्त गर्दछ, जसलाई सकारात्मक विभेदको एउटा उदाहरणको रूपमा लिइन्छ। एउटै परीक्षा दिनुपर्ने एउटै हो, कम नम्बर ल्याउँदैमा उसलाई अगाडि लाने कुरा होइन, तर पनि सकारात्मक विभेद भनेको उसले विशेष सुविधा पायो नि त, 40 वर्षसम्म पनि दिन पायो परीक्षा। सम्पत्ति र पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ भनेर 6 नम्बरमा भनिएको छ। सम्पत्तिमा पनि पारिवारिक मामलामा पनि पुरुष नै घरमूली हो, पुरुषले भनेको सबै हुनुपर्छ भन्न पाइँदैन, समान हक हुन्छ। 39मा छ बालबालिकाको हक। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुन्छ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्वको विकासको हक हुन्छ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुन्छ। बालबालिकालाई जोखिमपूर्ण काममा लगाउन पाइँदैन। गैर कानुनी ओसार पसार, अपहरण वा बन्धक, बालविवाह गराउन पाइँदैन। सशस्त्र समूहमा भर्ना गराउन पाइँदैन। सेना प्रहरीमा पनि भर्ना गराउन पाइँदैन बालबालिकालाई। र कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइँदैन। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्याय हुनेछ र विशेष किसिमको पीडित बालबालिकालाई विशेष संरक्षण राज्यबाट पाउने हक पनि हुनेछ। अर्को छ 40मा दलितको हक। राज्यको सबै निकायमा दलितलाई समानुपातिक समावेश सिद्धान्तको आधारमा सहभागी गराउने हक हुनेछ भनेको छ। अर्को महत्त्वपूर्ण कुरा छ, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको हक हुनेछ। त्यस्तै प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलितका लागि कोटाको व्यवस्था गरिने होला हैन, उच्च र व्यावसायिक र प्राविधिक शिक्षाहरूमा। सामाजिक सुरक्षाको कुरा छ। दलित समुदायका बालबालिकालाई 5 वर्षसम्म सामाजिक सुरक्षा भत्ता दिने पनि नेपालमा कानुन रहेको छ, विशेष व्यवस्था भयो त्यो। अनि दलित ज्येष्ठ नागरिकलाई 60 वर्षदेखि नै वृद्ध भत्ता दिने व्यवस्थाहरू लगायतका व्यवस्था दलितका लागि विशेष व्यवस्था भयो। अर्को तल छ, उसको ज्ञान, पेसा, ज्ञान सिप प्रयोग संरक्षण गर्न पाउँछ, उस विकास गर्न पाउँछ दलितले। र भूमिहीन दलितलाई कानुन बमोजिम एकपटकका लागि जमिन उपलब्ध गराउने भन्ने पनि व्यवस्था रहेको छ। आवासविहीन दलितलाई आवासको व्यवस्था गरिदिने भन्ने पनि व्यवस्था रहेको छ। अर्को छ ज्येष्ठ नागरिकको हक। राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनेको छ। ज्येष्ठ नागरिकमा 60 वर्ष पुरा भएका ज्येष्ठ नागरिकहरूलाई औषधि उपचार र यातायातमा 50% छुट दिनुपर्छ भन्ने व्यवस्था गरिएको छ राज्यबाटै। र 68 वर्ष पुरा भएकोलाई वृद्ध भत्ता दिने कुरा छँदैछ। अर्को छ सामाजिक न्यायको हक। सामाजिक न्यायको हकमा पिछडिएका वर्गहरूलाई, यो धेरैवटा छन्, अपाङ्गता, दलित, आदिवासी, के के सबै पिछडिएको वर्गलाई के गर्नुपर्छ भने समानुपातिक समावेश सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भनेर सामाजिक न्यायको हक अन्तर्गत उल्लेख गरिएको छ। प्रत्येक राज्यका निकायहरूमा सबै समुदायलाई समेट्नुपर्छ भन्ने व्यवस्था रहेको छ। र आर्थिक रूपले विपन्न लोपोन्मुख समुदायहरूको उत्थान, संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य, आवास, रोजगारी लगायतमा विशेष अवसर प्रदान गरिनुपर्छ भन्ने व्यवस्था रहेको छ। अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँच हुने व्यवस्था रहेको छ। कृषकहरूलाई पनि विशेष संरक्षणको तथा छनौटको सुविधा देखिन्छ। 5मा रहेको छ। 5को चाहिँ यो नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिक्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ। केमा त सामाजिक न्यायको हकमा। अब 43मा पुगिसक्यो। 43मा रहेको छ सामाजिक सुरक्षाको हक। सामाजिक सुरक्षा भनेको विशेष किसिमको असहाय, अशक्त, विपन्नहरूलाई सामाजिक सुरक्षा दिनुपर्छ भन्ने छ। उपभोक्ताको हक। उपभोक्ताको हक गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्न पाउनुपर्छ उपभोक्ताले। अघि अब खाद्य सम्बन्धी हकमा खाद्य सम्प्रभुता भएको त्यो चाहिँ उत्पादकको हक हो खाद्य सम्प्रभुता भनेको। अब उपभोक्ताको हक अन्तर्गत फेरि उपभोग गर्ने मान्छेको हक पर्यो। गुणस्तरीय वस्तु सेवा उसले उपभोग गर्न पाएन भने उसलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ।
देश निकाला विरुद्धको हक, कुनै पनि नागरिकलाई देश निकाला गरिँदैन भनेर नेपालको नागरिकलाई नेपालबाट निकाल्न पाइँदैन भनेको छ। अर्को छ 46मा संवैधानिक उपचारको हक। यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 वा 144मा लेखिए बमोजिम संवैधानिक उपचारको हक हुनेछ। यो माथि लेखेका 30वटा मौलिक हकहरू कार्यान्वयन भएनन्, हामीले कसैले त्यो हक पाएन, अधिकार पाएन कुनै व्यक्तिले भने संविधानको 46 अनुसार संवैधानिक उपचारको हक धारा 133 र 144मा हामीलाई पठाउँछ। 133मा सर्वोच्च अदालतको अधिकार क्षेत्र रहेको छ भने 144मा उच्च अदालतको अधिकार क्षेत्र रहेको छ। यसरी हामीले न्याय पाउने हक पनि हुनेछ। अब 47मा भनेको थिएँ कि नै मौलिक हकको कार्यान्वयनको कुरा। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको मितिले 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भनेर उल्लेख छ। यो 2072 सालमा घोषणा भएको संविधान हो। त्यसपछि 2075 सालमा नै 3 वर्ष पुग्यो। अहिले यो भिडियो बनाउँदै गर्दा 2081 साल भइसकेको छ। 3 वर्षभित्र कानुनी व्यवस्था गर्ने व्यवस्था थियो भने हालसम्म कति कानुन बनेका छन्, कति छैनन्, कति कार्यान्वयनमा आए मौलिक हकहरू भन्ने कुरा एउटा अध्ययनको विषय हुन सक्छ, एउटा टिप्पणीका विषय हुन सक्छ। तथापि पनि यसमा व्यवस्था के गरिएको छ भने 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भनेर उल्लेख त्यतिखेर गरिएको थियो। अब मौलिक हकहरूको कार्यान्वयनसम्मका कुरा सकियो। मौलिक हक भनेको राज्य विरुद्धको नागरिकको हक हो। यो राज्यले नागरिकलाई दिनै पर्ने, दिन्न भन्न नपाउने, अदालतमा प्रश्न उठाउन पाउने हक अधिकार हो। त्यति सकिएपछि नागरिकको कर्तव्य कुरा आउँछ। अधिकार र कर्तव्य जहिले पनि सँगै आउँछन् भन्ने हामीलाई थाहा छ। एक सिक्का दुई पाटा हुन् भन्ने कुरा हामीले सुनिराखेकै छौँ। प्रत्येक नागरिकको कर्तव्य चाहिँ एकदमै महत्त्वपूर्ण छ। कण्ठ गर्दा पनि हुन्छ परीक्षाको दृष्टिले भने, अध्ययनको दृष्टिले। यसलाई चाहिँ छोटकरीमा रासम रासा भनेर हामी भन्छौँ। रासम रासा, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। सुरुमा के हुनु पर्यो? राष्ट्रप्रति निष्ठावान हुनु पर्यो। त्यसपछि हामीले के गर्नु पर्यो? नेपालको तिनवटा कुराहरू जोगाउनु पर्यो। राष्ट्रियता जोगाउनु पर्यो, सार्वभौम सत्ता जोगाउनु पर्यो र अखण्डता जोगाउनु पर्यो। खण्ड खण्ड गर्न पाइँदैन, राज्य टुक्राउन पाइँदैन भनेर भनेको छ। दोस्रो छ संविधान र कानुनको पालना गर्नु। नागरिक भइसकेपछि आफ्नो देशको कानुन र संविधानको पालना गर्नु प्रत्येक नागरिकको अनिवार्य दायित्व, अनिवार्य कर्तव्यभित्र पर्छ। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। राज्यले चाहेको बखत सेवा गर्ने चलनहरू रहेका छन् विश्वमै। अब उदाहरणको लागि अनिवार्य सैनिक सेवा हुन सक्छ, अथवा कतै द्वन्द्व भएको ठाउँमा अथवा ठुल्ठुला घटना घटेको ठाउँमा अनिवार्य गएर सेवा गर्ने हुन सक्छ। भूकम्प पीडितलाई चाहिँ मानव ठुलो भूकम्प गयो, भूकम्प पीडितलाई सहयोग गर्ने हुनसक्छ। यस्तो कुराहरू राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने अवस्था आयो भने सार्वजनिक सम्पत्तिको सुरक्षा र सम्वर्धन गर्नु पनि, संरक्षण गर्नु पनि नागरिकको कर्तव्यभित्र आउँछ। ए यो त सरकारी हो, यो त सार्वजनिक सम्पत्ति हो, जे भए नहोस् भनेर हामीले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। हामी नागरिक भएको नाताले यो हाम्रो कर्तव्य हो। यसरी नेपालको संविधानको भाग 3 मा जम्मा 31वटा मौलिक हक र 4वटा नागरिकका कर्तव्यहरू रहेका छन्। यो परीक्षाको दृष्टिले पनि महत्त्वपूर्ण बुँदाहरू हुन् भने अध्ययन अथवा ज्ञान गुणको दृष्टिले पनि प्रत्येक नागरिकका लागि आवश्यक पर्ने ज्ञानको रूपमा हुन आउँछ। हस् त अहिले यति नै, धन्यवाद।